होइन, सबैजनाले उ गर्छ। अनि मैले यो सबै अनि लास्टमा के हुन्छ भने मैले यो सबै किन भनिरह अहिले भनेर सोध्छस्, म त जसो तसो काटिहाल्छु, मैले त यही दुःख सङ्घर्ष गरेर आएको, तँलाई पनि भोलि यही आएर बाँच्नु त पर्ला नि होइन। नहोस् त्यो, म चाहन्न त्यो होस् भनेर होइन, तर भइहाल्यो भने त मैले हेर्नु पऱ्यो नि त। बच्चादेखि सबै कुरामा जोगाएर आइरहेको छु तँलाई होइन, यो कुरामा नि जोगाउनु पऱ्यो नि, मैले मेरो कर्तव्य पुरा गरेको बाबु भनेर लास्ट लाइन क्या।
त्यो त रेली कुरै हो, कहानी नै भन्नु पर्दैन।
हो
जुन व्यवहार अहिले गरेर चाहिँ बुढेसकाल लास्टमा व्यवहार बच्चाहरूले त्यही सिकाएको हुन्छ त। अनि होइन होइन होइन, हाम्रो जीवन यात्रा छ नि, जीवन यात्राबाट सुरु भएको कुरा हो
त्यो रियल होइन क्या, यो कथा मात्रै, यो कसलाई चाहिँ यस्तो भयो भइदिएर क्या। जीवनयात्रा भने के हो?
हुन्छ नि, सङ्घर्ष
म त सिरियल रहेछ कुनै भन्ने सोचेँ क्या,
जीवनमा गरिने यात्रालाई जीवन यात्रा भनिन्छ।
सिरियल रहेछ भन्ने सोचेँ क्या मैले चाहिँ। कुन चाहिँ सिरियल रहेछ जीवनयात्रा भन्ने, फेरि अर्को भइदिएर क्या।
होइन। त्यो होइन, त्यो सिरियल भयो होइन, हाम्रो जीवनको अब पाठहरू आफूले गर्दै आएको हुन्छ नि त होइन। अब जन्मेदेखि मृत्युसम्म त फेरि यता कहानी बनाउनु थाल्यो कि
भन्छ न भन्छ।
होइन क्या। हामी अब कति वर्ष बाँच्छौँ नि त होइन, जन्मेदेखि मृत्युसम्म त जब 3 घन्टा 2 घन्टाको कहानीमा सिकिन्छ नि त मान्छे होइन। सुरुदेखि अन्त्यसम्म जहाँबाट सुरु हुन्छ नि अन्त्य त आर्यघाटमै गएर हुन्छ नि त।
हजुर हो।
होइन, मेरो त गाउँमा अर्कै पनि घाट छ,
आयो भनेको छैन भनेको त्यही हो नि त घाट भने त खासमा।
यस्तो भएछ क्या, सर्वनाममा एकजना जीवन भन्ने साथी आएको थियो, म्युजिक भिडियो पनि गरेको रहेछ त्यहाँ आउनुभन्दा अगाडि होइन, सबै गरेको उसले चाहिँ हामीले भन्दा बढी क्यामेरा फेस गरेको। अनि
अडियन्स फेस गर्न सकेन कि क्या,
मैले म्युजिक भिडियो गरेको भन्थ्यो, अनि एक्टिङ सेक्टिङ चाहिँ राम्रो थिएन। अनि अहिले चाहिँ अहिले
क्यामेरामा नखिच्ने यस्तो कसैको बारेको कुरा त।
अरूलाई भन्न पनि सकिँदैन नि त, कति कुराहरू हुन्छ नि होइन।
विदेशतिर गएछ क्या। अनि जीवन यात्रा कस्तो थियो भने मेरो त राम्रो थिएन भने जीवन यात्रा यही हो।
आफ्नो जीवनमा जन्मेदेखिको आफूले
जीवन एक्टिङको यात्रा कस्तो थियो भने राम्रो थिएन जीवन यात्रा।
हामी डाइरेक्ट जान्छ होइन, सुपर हिट भन्छ
वाह वाह, क्या बात है।
हामीले बोल्नु पनि सकिँदैन, मैले आफूले त बोल्नु पनि सक्दैन, कपाल पनि चल्दैन नि त।
यहाँबाट जुम गरी गरी खिच्छौ, भोइस त आउँदैन नि त नि,
आउँछ।
किन
माइक पनि त्यही अनुसारले जान्छ नि।
माइक स्ट्रङ छ नि,
त्यो हो जस्तो लाग्छ कि मान्छेले बनाएर कहानी बनाउँछ, हाम्रो रेडी घटना हुन्छ नि त कति होइन।
ए
ये बहुत स्ट्रॉन्ग इंसान का फोन है, इसलिए माइक भी बहुत स्ट्रॉन्ग है।
अब त
होइन, तर आन्टीको कुरा सुन्न कस्तो रमाइलो लाग्छ मलाई चाहिँ।
हामीलाई रमाइलो लाग्छ, त्यही भएर हामी दिनमा एकचोटि चाहिँ यहाँ आइराख्छौँ।
म डुप्लिकेट गर्दिनँ नि त कुराहरू, सबै ओरिजिनल गर्छु।
हो हो, त्यही भएर अर्ग्यानिक।
हो, हामी नै ओरिजिनल हो नि त।
आँसु आयो भने नि कुनै एक्टिङ गर्नु पऱ्यो आफै आउँछ क्या, अर्को ब्लिचिङ लाउनु पर्दैन क्या।
हजुर,
ओहो, दामी दामी। ल
ल ल, यो चाहिँ हामीलाई पर्यो, हामीलाई पर्यो, यो चाहिँ मलाई पर्यो, मलाई पर्यो, ए निश्चललाई पनि पर्यो।
ल ल ल, हामीलाई नभन न। हो, त्यसो भन्नु पऱ्यो।
त्यो भित्रैदेखि गहिरो कुनै शब्दले दुख्छ नि होइन, तर
मलाई त पर्दैन।
मजा
अरूबाट दुख्दैन, जो नजिकको छ आफ्नो छ होइन, आफन्त आफ्नो छ नि, उसले शब्दको चोटहरू कहिले निको हुँदैन नि, तर त्यो कहानी भन्ने बेलामा त्यो शब्दहरू याद आयो भने आफै आँसु आउँछ क्या।
हो,
त्यही त हो नि।
म त रुन्न। त्यो चाहिँ
ठेसै लागेको छैन, कहाँ दुख्छ भनेर थाहा हुन्छ त नि।
कस्तो कस्तो ठेस त अब आफ्नो ठाउँमा छ होइन,
अझै भन्छ नि त्यो वचनको चोट भनेर, बन्चरोको चोट निको हुन्छ, वचनको चोट चाहिँ निको हुँदैन भन्ने कुरा छ नि त।
अनि हो
त्यो कहानी छ।
हुँदैन।
किन हो त
चट्टै हात बन्चरले हातै
सबबाट
घाउ त निको हुन्छ नि त, घाउ त निको हुन्छ नि त, तिम्रो
काट्यो भने हातै रहँदैन।
होइन बा, 2-4 दिन दुख्छ म होइन, मलमपट्टि लाउँछ निको हुन्छ क्या।
घाउ त निको हुन्छ नि, तिम्रो काटेको ठाउँमा घाउ हुन्छ, घाउ त निको हुन्छ नि त। तिम्रो हात फर्केर आउँदैन, घाउ त ठिक हुन्छ नि त,
क्या क्रिटिक्स क्या। ल फेरि फेरि वन्स मोर।
हो कि होइन? नो, घाउ त ठिक हुन्छ नि त।
घाउ त ठिक भयो भने हात त चोट त गएको त हो नि त, गुमेको कुरा आउँदैन नि त।
ए दाग जान्छ, दाग जान्छ। अहिले कति थरी औषधि आएको छ,
दाग होइन क्या बुढीको, यो हातै काटेर गयो।
काट्यो त सिधिहाल्यो, टुटे भइहाल्यो।
टुटे भइहाल्यो नि,
मान्छे सिध्यो नि
टुटे भइहाल्यो नि।
डुडे
जिस्केको जोक्स पार्ट होइन,
वञ्चनको चोट
होइन।
मैले चाहिँ जिस्के हो भने क्या, जोक्स पार्ट होइन।
ए बच्चै हो त जिस्केको त हो नि है। रेली भने कसले विश्वास गर्छ त?
त्यही त भने त।
हामीले जन्मेदेखिको होइन बचपन बालपनको भूमिका निभाए, अब ठुलो हुँदाखेरिको स्कुलको भूमिका निभाए, भोलि गएर आमाको भूमिका निभायो, छोरीको निभायो, बुहारीको नि निभायो, लास्टमा सासूको होइन हजुरआमाको नि भूमिका निभाउनु पर्छ।
हो हो
त्यो जीवन यात्रा होइन त, जुन भूमिका आउँछ त्यो निभाउनै पर्छ क्या।
हो।
फिल्ममा भन्दा त रेली घटना त्यो ठुलो होइन त, सबैको जीवनमा हुने कुरा हो नि त।
सो भूमिका बी केयरफुल है, निभाउनै पर्छ रे।
हो, कोही दुःख होला, कोही सुख होला, कहिले भोकै बस्यो होला, कहिले नुन मात्रै हालेर खायो होला, कहिले जाउलो खाएर बस्यो होला होइन, कहिले चाउचाउ पकाएर खायो होला, कहिले त्यत्तिकै नै बस्यो होला, त्यो पनि एउटा फिल्मै सर होइन त।
हो
हो।
आफूले पाएको अनुभवहरू त्यो फिल्मभन्दा राम्रो हुन्छ कि त्यो अझ लेख्यो भने क्या।
हजुर। त्यही ठाउँमा कोहीले हाम्रो को राजाको उयो नाम छोरा वीरेन्द्रकै छोरा हो क्यारे, हजुर कुन गाउँमा चाहिँ गएको अरे, के कुन गाउँमा चाहिँ गएको अरे, अनि त्यो सबै मान्छेसँग भेटघाट गर्ने बेला चाहिँ एउटाले चाहिँ भने अरे सरकार मैले त खानै खान पाएको छैन भनेर भने अरे। अनि तिमीले दुध भात पनि खान पाएनौ भनेर सोधेको अरे क्या। अब कोहीलाई चाहिँ त्यो पनि हुन्छ फेरि हेर्छ न जीवन यात्रा, कोहीलाई तिमीले दुध भात पनि खान पाएनौ भनेर सोधेर क्या।
दुध भात भनेको जन्मेदेखि त त्यो बच्चालाई थाहै हुँदैन नि त के खायो भनेर होइन।
हजुर
हो, दुध भात याद आउने बेलामा दुधै किन्न नसक्ला अरे आमा बाउले।
त्यही त होइन, त्यो दरबारको मान्छेलाई चाहिँ दुध भात भनेर चाहिँ जसले नि खान पाउने सस्तो सस्तो चिज हो लाग्यो क्या।
ए
यस्तो हुन्छ जीवनको यात्रा।
आमाले मलाई सुनाइदिनु जीवनको कहानी, आमाले सुनाइदिनु क्या मलाई।
त्यस्तो हुन्छ।
होइन, गएर टिभीमा हेर्ने हो कि क्या हो
हजुरबाउ सुन न, हजुरबाउ
युट्युबमा
भिडियो?
बाउको भाइ दाईको हो होइन, मामा घरको पञ्चक थियो अरे क्या, प्रधान पञ्चक थियो अरे क्या त्यो टाइममा, रोयल फ्यामिलीसँग अब क्लोज त्यति भएपछि होइन। अनि राजाको अब प्रत्यक्ष छोराछोरी त होइन होला, तर जस दरबार बस्टै हुन्छ नि त, अब मामाको छोरा त्यो ग्रान्ड फ्यामिली हुन्छ नि त राजाहरूको त, उनीहरूको त त्यस्तै हुन्छ।
हो नि, धेरै सुरु देखिको होइन, आफ्नो गाउँमा देखि गरेको त्यो काम गरेको आफूले पाएको अनुभवहरू सबै कुरालाई हामीले हरेक उमा निकाल्यो भने त फिल्म बन्यो जस्तो
अनि अब राजाको भान्जा भान्जी कोही त्यस्तै आयो अरे क्या, मम्मीले भन्नुभयो रिसेन्टली भन्नुभयो है मलाई। अनि धादिङ गयो अरे त्यो ठाउँमा होइन, अनि खाना खान लाग्यो अरे क्या त्यहाँ होइन।
किन त्यो चोट पर्ने मान्छेलाई
खाना जे सर्भ गरेर राजाको छोराछोरी आएको छन्, ठुलो थालमा दिनुपर्छ भनेर ठुलो थाल निकालेर होइन, अलिकति रोयल पाराले सर्भ गराएर होइन, धेरै धेरै मिठो मिठो कुराहरू क्या, अब उनीहरूलाई लागेको उनीहरूको बेस्ट सर्भ गराएर क्या होइन। अनि दरबार गएर तिनीहरूले के भनेर जान्छ होइन, के अरे यो के थियो, बल हो कि के थपलिया के समथिङ केही थियो होइन नाम होइन, फलानाको घरमा गयो जाँदाखेरि त कस्तो सानो थालमा खाना दिएको भनेर क्या, त्यो हुन्छ क्या।
कहाँ अनि ऊ चाहिँ भूमिका चाहिँ कसले निभाएको
अनि सेम थिङ नि त, कसैको कस्तो भने someone's trash, someone's trash, someone's treasure भन्छ
कसैको best.
भन्ने मान्छे
नि।
Yes, once more repeat.
कसले मनको कुरा कति भित्रभित्र रुनु भने प्रभुमा पाएको
नाइ मेरो इङ्ग्लिस राम्रो छैन, म भन्नु सक्दिनँ, अब जिब्रो लर दिन्छ म भन्दिनँ।
होइन होइन,
कुराहरू यसै प्रार्थना गरे
ल तिमी रिपिट गर त।
Someone's trash can be someone's treasure.
प्रभुसँग बोल्न सक्छु, किनभने हरेक अवस्थामा हामीले प्रभुलाई धन्यवाद दिएको हुन्छ नि त। प्रश्नको उत्तर पनि त्यही हुन्छ कि यस्तो गीत छ कि होइन, जस्तै अब आमा जन्म दिने आमा बाउले त छोड्छ अरे, उहाँले त छोड्नु हुँदैन, किन उहाँ त सृष्टिकर्ता हो नि त।
कसले?
बुझेन।
हजुर कसले भन्छ भन्नु न।
क्रिस्चियन हो क्या आन्टी हो।
हजुर क्रिस्चियन हो, मैले त्यही सोध्न लागेको थिएँ क्या। हो सही हो, ठिक हो, दामी हो, बवाल हो।
गीतमा त यस्तो छ कि है, यसुको पछि होइन होइन क्या
अनि कस्तो लाग्यो? होइन होइन, एकछिन एकछिन आन्टी भन्छ त।
एकदम राम्रो छ।
होइन
परमेश्वरको चाहिँ कुरा गरिरहनु भएको छ बहिनीले। म पनि त्यही भएर यहाँ आएर सुनिरहन्छु।
अब भिडियोको एन्डिङ गर्नु त।
अब त्यस्तो नभन्नु।
भन्छ न, गर्छ न।
ल, आजको लागि यति नै।
हस् त, thank you so much. ए यहाँ सुन्ने स्टुडेन्ट्सहरू
अब अघिदेखिको हो कि क्या
चिज रे, म पनि छु तर देखिन्न। ल ल, नाइ नाइ मलाई नखिच भन्दा एकछिन छ।
आन्टी आन्टी कस्तो
छोरालाई सुन्नु न
ल सुन आन्टी,
क्या आन्टी गरिदिनु न एकचोटि
भन्छ आन्टी,
भयो।
भन्दैन, मजा आयो।
भन्छ न।
सर के हो त्यो क्यामेरा बन्द गर्नु।
नाइ
बन्द गर्नु।